धरानमा बन्दकर्ता र मजदुरबीच झडप, कैयौं घाइते। पोखरामा बन्दको विरोधमा ओली समूहको प्रदर्शन। देशैभर प्रचण्ड नेपाल समूह उग्र बन्दै मोटरसाइकलबाट थुतेर कुटपिट, आम हडताल सफल पार्न सडकमै खाना। ओली निरङ्कुश शासक हुन्, यिनी सुध्रिने लक्षणका मानिस होइनन् माधव कुमार नेपाल। प्रचण्ड माधव समूहद्वारा चारवटा ट्रकमा तोडफोड, दुईवटा ट्याक्सी जलाइए। आम हडताल साँझ 6 बजेपछि फिर्ता हुने र आम हडतालमा खटिएका नेता कार्यकर्तालाई सडकमै भोजभतेर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमा आज विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन भर्खरै मात्र प्राप्त जानकारी अनुसार धरानमा प्रदर्शनकारी र मजदुर बीच सामान्य झडप भएको छ। प्रचण्ड नेपाल समूहले आयोजना गरेको बन्दका क्रममा आज बिहान धरानको भानुचोकमा मजदुर र बन्दकर्ता बीच झडप भएको बताइएको छ। बन्दकर्ता र यातायात मजदुर बीच सामान्य विवाद भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक कमल थापाले जानकारी दिएका छन्। उनले पछिल्लो समय अवस्था सामान्य रहेको पनि जानकारी दिएका हुन्। यसैबीच प्रहरी उपरीक्षक थापाका अनुसार सुनसरीमा लामा र छोटा दूरीका सवारी सञ्चालनमा आएका छैनन्। दर्शकबिन यसैबीच यता नेकपा प्रचण्ड नेपाल समूहले आयोजना गरेको नेपाल बन्दको विरोधमा ओली प्रधानमन्त्री ओली समूहका कार्यकर्ताले प्रदर्शन गरेका छन्। पोखराको पृथ्वीनारायण क्याम्पसबाट मोटरसाइकल र्याली निकालेर उनीहरूले बन्दको विरोध गरेका छन्। प्रदर्शनका क्रममा ओली पक्ष र बन्दकर्ता प्रचण्ड नेपाल पक्षका कार्यकर्ता बीच झडप भएको र भनाभन समेत भएको बताइएको छ। पृथ्वीनारायण क्याम्पसबाट निस्केको मोटरसाइकल र्याली सिस्नीपानी, हरिचोक, मालेपान चौकी, पृथ्वी चोक, विराट न्यू रोड हुँदै पृथ्वीनारायण क्याम्पसमै पुगेर समापन भएको बताइएको छ। दर्शकबिन पृथ्वी चोकमा बन्दकर्ता र बन्दको विरुद्ध जुलुस निकालेका ओलीका कार्यकर्ता बीच केही बेर भनाभन र हातपात समेत भएको प्रहरीले जनाएको छ। ओली समूहको विरुद्ध जुलुस गराएपछि प्रचण्ड नेपाल पक्षले ओली विरुद्ध नाराबाजी गरेका थिए भने ओली पक्षले नेपाल खुल्ला छ, केपी ओली जिन्दाबाद लगाएका नारा लगाएका थिए। दर्शकबिन दुवै पक्षले नाराबाजी गरेपछि केही बेर कार्यकर्ताहरू बीच भनाभन र हात हलालको स्थिति भएको थियो। प्रचण्ड नेपाल पक्षले नेपाल बन्द गरेर सर्वसाधारणलाई दुःख दिएको विरोध गर्नु परेको ओली पक्ष अनि राष्ट्रिय व्यूहका केन्द्रीय सदस्य केशव सापकोटाले बताएका छन्। प्रचण्ड नेपाल पक्षका कार्यकर्ता पोखरामा चोक चोकमा बसेर सवारी साधन आगमनमा अवरोध गरिरहेका छन्। सवारी साधन चल्न अवरोध गरेको भन्दै प्रहरीले प्रचण्ड नेपाल पक्षका कार्यकर्ता विनायक तिमल सिन्हालाई पक्राउ गरेको छ। पोखरामा अहिलेसम्म तोडफोड झडप भने नभएको कास्की प्रहरी प्रवक्ता डीएसपीले बताएका छन्। दर्शकबिन पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षले बन्दको सुरुवात ट्याक्सी जलाएर गरेका थिए भने यता चारवटा ट्रक पनि क्षति पुर्याएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले आयोजना गरेको बन्दका क्रममा सञ्चालन गरेको भन्दै बन्दकर्ताले चारवटा ट्रकमा तोडफोड समेत गरेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार काठमाडौँबाट नारायणगढतर्फ आउँदै गरेका दुई र वीरगञ्जबाट पोखरातर्फ जाँदै गरेका एउटा ट्रकमा तोडफोड गरी क्षति पुर्याइएको बताइएको छ। दर्शकबिन यसैबीच यता सुर्खेतमा हडतालमा उत्रिएको प्रचण्ड नेपाल समूह उग्र बन्न थालेको छ। नेतृत्वकर्ताले शान्तिपूर्ण आन्दोलन गरिरहेको बताए पनि युवा समूह भने उग्र बन्दै गएको छ। आन्दोलनमा सहभागीले 9:30 बजेतिर मोटरसाइकल चलाइरहेका मानिसलाई थुतेर कुटपिट गरेका छन्। बुलबुले गेट नजिकै युवाले पूर्वतिरबाट मोटरसाइकल चलाएर आएका युवालाई थुतेर कुटपिट गरेका हुन्। दैलेखको भैरवी गाउँपालिका 1का जोरासिंह विष्टलाई युवाहरूले मोटरसाइकलबाट झारेर सामूहिक रूपमा कुटपिट गरी घाइते बनाएको बताइएको छ। कुटपिटबाट सामान्य घाइते भएका उनलाई जिल्ला प्रहरी कार्यालयमा बोलाइएको प्रहरीले जानकारी दिएको छ। सुर्खेत बजारमा बिहान छिटफुट रूपमा अटो रिक्सा र मोटरसाइकल चलिरहेको भए पनि अहिले यति बेला उग्र रूप बन्दै बन्दको अवस्था रहेको छ। दर्शकबिन देशव्यापी आम हडताल आह्वान गरेको नेकपा प्रचण्ड नेपाल समूह यतिखेर सडकमा छ। हडताल के र कसका लागि भन्ने प्रश्न नागरिकले उठाइरहँदा सडकमा अचानक दृश्य देखिन लागेका छन्। बन्दकर्ताले ठाउँ ठाउँमा सर्वसाधारणका लागि सवारी साधनमा तोडफोड र आगजानी गरिरहेका छन्। तर हडताल निरीक्षण गर्न र सहभागिता जनाउन भन्दै अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल भने सवारी साधन नै चढेर सडकमा आएका छन्। बन्द आह्वान गरेका प्रचण्ड आफैले बन्द अवज्ञा गरेर उनी बा 17 च 030 071 को ल्यान्ड क्रुजर गाडी चढी आम हडताल गराउन ललितपुरको पुलचोक पुगेका छन्। गाडीबाट ओर्लिएर दाहाल पुलचोकको बीच सडकमा केही समय पलेटी कसेर बसे। त्यसपछि उठेर फेरि गाडी चढेर उनी जाउलाखेलतर्फ लागेका हुन्। त्यस्तै अर्का नेता माधव कुमार नेपाल पनि स्कुटी चढेर बन्द सफल पार्न सडकमा निस्किएका छन्। उनी कोटेश्वरमा बन्द सफल पार्न भन्दै देखिएका थिए। नेताहरू निष्फिक्री सवारी साधन चढी आवत जावत गरिरहँदा जनताले भने आफ्ना सवारी साधन तोडफोड सहनु परेको अवस्था छ। बन्द अवज्ञा गरेको भन्दै उपत्यका लगायत देशका विभिन्न क्षेत्रमा बन्दकर्ता दाहाल नेपाल समूहले सर्वसाधारणको सवारी साधनमा तोडफोड गरिरहेका छन्। प्रचण्ड नेपाल समूहले बिहानै काठमाडौँको सामाकोशीमा एउटा ट्याक्सी जलाइदिएको छ। बन्द अवज्ञा गरेको भन्दै उनीहरूले ट्याक्सी जलाइदिएका हुन्। महानगरीय प्रहरी परिसरका एसपी अशोक सिंहले प्रदर्शनकारीले प्रदेश नम्बर 301 002 ज 5881 नम्बरको ट्याक्सी जलाएको बताएका छन्। बाग बजारमा पनि बन्द अवज्ञा गरेको भन्दै सडकमा गुडिरहेको एक स्कुटरलाई बन्दकर्ताले तोडफोड गर्न खोजेका थिए। तत्काल हस्तक्षेप गरी प्रहरीले उक्त स्कुटरलाई क्षति हुनबाट जोगाएको थियो। यता चितवनमा बन्दकर्ताले चारवटा ट्रक तोडफोड गरेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार काठमाडौँबाट जाँदै गरेका दुईवटा र नारायणगढतर्फबाट वीरगञ्जतर्फ जाँदै गरेका ट्रक तोडफोड भएको बताइएको छ। दर्शकबिन, यता भने जलेको ट्याक्सी देखाउँदै रुँदै 10 वर्ष गाडी चलाएर जोडेको सम्पत्ति सखाप भो, केही सोच्नै सकेको छैन भन्दै ट्याक्सी चालकले यति बेला गुहार मागेको अवस्था छ। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 3 घर भएका कुमारनारायण श्रेष्ठ सधैँ चाहिँ बिहिबार पनि झिसमिसमै ट्याक्सी लिएर सडकमा निस्केका थिए। गङ्गबी स्थित नयाँ बस पार्कमा पुग्दा कपुरधारा पुग्ने यात्रु भेटिए। ती यात्रुलाई कपुरधारामा छोडेर फर्किने क्रममा बिहान 5 बजे उनी गोङ्गबु स्थित रेडनल पुल आइसकेका थिए। पुल नजिकै दुई युवा सडकमा रहेछन्। उनीहरूले ट्याक्सी रोक्न हातले इसारा गरे। यात्रु नै ठानेर श्रेष्ठले ट्याक्सी रोकेका थिए। त्यसपछि एकजनाले अगाडि आएर उनीसँग भने, हामीलाई बस पार्कसम्म पुर्याइदिनु पर्यो। उनले बस्नुहोस् भनेर भन्न मात्र के भ्याएका थिए, गाडीमा पेट्रोल हालिहालेर पछाडि रहेको व्यक्तिले ट्याक्सीमा पेट्रोल छर्की भ्याइसकेछन्। श्रेष्ठले के हुँदैछ भनेर सोच्न पनि नपाउँदै आगो लगाइदिएर उनी दुईजना भागिहाले भन्दै उनी रोदन गरिरहेका छन्। दर्शकबिन, यसैबीच उनले रोक्न इसारा गर्न र एकजना ट्याक्सीमा चढ्न खोजेको जस्तो गर्दै थिए। अर्कोले पछाडिबाट ट्याक्सीमा पेट्रोल छर्किसकेको रहेछ, श्रेष्ठले भनेका छन्। अर्को लाइटर पनि रेडी पारिसकेको रहेछ, आगो सल्काएर भागिहाले उनले बताएका छन्। दर्शकबिन, तर यता पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल भने पद